राइट।
सिधै गयो भने हुन्छ, राइट गयो भने सिधै गए पनि निस्किन्छ टिउ बाटो।
अँ, हुन्छ।
हो।
हो।
हजुर, तल एकचोटि टिउ तिन कुनैमा निस्किन्छ।
ए।
तपाईँ कता बस्नुहुन्छ दाजु?
म त पोखरा।
होइन, अहिले हालसाल।
हालसाल घुम्न आएको।
ए, त्यही भएर यता अलिक थाहा नपाउनु भयो।
अँ हो, एकदम म यतातिरको एकदम।
अँ।
म खास मेरो सालोको गाडी हो कि यो। म पोखरै बस्ने हो।
ए।
म दुई चार दिन यसो काठमाडौँ घुम्नलाई आएको, अनि यसो घुम्ने पनि, पैसा पनि कमाउने भनेर हिँडेको हो कि।
खाली गाडी पनि खाली नराखौँ भनेर।
हो।
अनि सानो भाइ चाहिँ कता जानुभयो नि?
सानो भाइ चाहिँ अहिले उता मुक्तिनाथतिर गएछ।
ए ए।
हाम्रो गाडी अर्को स्कर्पियो छ कि एउटा।
ए अँ।
हाम्रो पोखरामा होटल छ।
ए।
अनि अहिले सानो उता मुक्तिनाथ पठाइदिएको मैले।
हजुर।
अनि म चाहिँ यता मुक्तिनाथ उता अप्पर मुस्ताङतिर पनि जान्छ।
अँ।
अनि म चाहिँ दुई चार दिन यसो हेर्न, म अब केही समयपछि फर्किहाल्छु पोखरा।
ए।
यहाँबाट राइट जाउँ है।
हस्। ए, यस्तो रहेछ यहाँभित्र है।
त्यसो भन्दा यता बाटो चिन्नुहुन्न, खोज्दै सोध्दै हिँड्ने बेला भयो।
होइन, लोकेसनमा म्यापै हेरिन्छ नि हेर्न त, होइन?
अँ।
अब केही पनि नजाने त कसरी पुग्नु र मान्छे भन्नु त, होइन?
अँ।
अब कस्तो हुन्छ भने छेउछाउसम्म त पुगिन्छ, होइन?
ल। अँ।
ठ्याक्कै चाहिँ भन्न सकिँदैन।
हो।
नत्र अलिकति छेउछाउ पनि पुगेन भने त केही पनि गरेर कसरी जानु त अनि?
फेरि नेपालको गुगलले अलिकति ठ्याक्कै ठाउँ देखाउँदैन कि,
हो।
देखाउँदैन होस् है।
त्यही भएर अलिअलि सोध्नै पर्ने हुन्छ जान्नेले पनि।
हो हो।
अब लेफ्ट जाउँ सिधै।
अब चाहिँ पुग्छु म ठ्याक्कै।
अब चाहिँ पुग्छु कुरु कुरु।
अँ, मलाई यही भित्रको यो अलिकति चाहिँ उनी थाहा नभएको।
अँ।
अब त म पुग्छु।
यहाँनिर चिल्लै भएको छ यहाँनिर, के अरे श्रम के पो भन्छ यहाँ?
श्रम संस्कृति पार्टीको कारामत।
अँ, यहाँ कम्ती जङ्गल थियो त पहिला।
बाघ लुक्ने, हात्ती लुक्ने जग्गा थियो।
यस्तो खतरा।
तपाईँहरू पनि यता बस्नुहुन्न क्या हो? पाहुनालाई आउनुहुन्न क्या हो?
हामीहरू
होइन, यतै हो बस्ने, बस्नु त घर चाहिँ होइन, तर बस्ने चाहिँ यतै हो।
कि घर? ए, घर चाहिँ कहाँ तपाईँको?
घर त पूर्व हो,
घर त।
ए ए।
धरानतिर हो।
ओहो, चिल्लो कति रमाइलो। पहिला हामी यहाँ
अब यो वर्षभरि यो मुनिबार झर्को लाउँदा कस्तो दामी हुन्छ। यस वर्षको नयाँ वर्ष चाहिँ यहाँ
सधैँ त हामी यहाँ तल आउने त नयाँ वर्ष मनाउनलाई।
पुरै घुम्नेलाई ठाउँ छ।
अँ, हिलेली वारिपारि देखिन्छ। पहिला त जङ्गल हुन्थ्यो।
यसपालि झन् बढी हुन्छ यहाँ नयाँ वर्ष मनाउने।
अब गाई बस्तु नि आउनु थालेछ टन्नै। कसको यो?
उतापट्टि त्यो ब्याग बनाउनेहरू होला नि। पहिले त आए पनि पोत्रा पोत्रीमा आफ्नो आफ्नो ग्रुप बस्थ्यो, यसपालि सबै एउटै ग्रुप हुने भयो क्या न्यु इयरमा।
अँ।
पल्लो पनि अर्कोतिर पनि डान्स गर्ने झुक्छ, अर्को डान्समा ग्रुपमा जान्छ।
पोखरा होटेल भन्नुभयो नि दाजुको।
हजुर हजुर।
भोलि पर्सि घुम्नु आइसौँ भने आउनु पर्ला।
ए, आउनु न, त्यो नम्बर सही छ
अँ।
ए, त्यो अघि कल गर्नुभएको हजुर, कल गरेको हजुरकै नम्बर हो।
त। अँ, त्यो होटल क्रिस्टल प्यालेस भन्ने हो, होइन, लेक साइडमा।
हजुर हजुर।
आउनु न, के
तर कहिले पो जाने घुम्नु?
हाम्रो दुईवटा छ, एउटा क्रिस्टल प्यालेस, एउटा कोजी भन्ने छ।
हजुर।
तपाईँको लेक साइडमै हो दुइटै। अब क्रिस्टल चाहिँ अलिकति हाई लेभलको जस्तो छ, होइन?
हजुर।
अब कोजी चाहिँ हामी मतलब हामी ठिक्क।
अँ।
एभरेज फ्यामिली
एकदम।
नर्मलमा चल्नेलाई सजिलो छ।
जता बसे पनि पैसा त कमाउने है दाजु।
पैसा त कमाउनु।
हातमा सिप भएपछि हो पैसा कमाउने,
हातमा सिप भएपछि कतै नि खाली बस्नु परेन होइन दाजु?
कला र कला भएपछि।
एकदम एकदम।
उताको होटल चलाउने, यता यो गाडी चलाउने।
अँ, यो कस्तो राम्रो भने उता ठाउँ देख्न नि पाउने, घुम्न पनि पाउने होइन, पैसा पनि आउने, यो पनि राम्रै हो।
अँ अँ हो।
अलिकति यहाँ खराब काठमाडौँमा जाम धेरै हुने
जाम।
एकदमै प्रब्लम यही हो, ट्राफिक समस्या।
पोखरामा चाहिँ यस्तो जाम हुँदैन, गाडी चलाउनु सजिलो छ।
अँ
अब यहाँ चाहिँ जामले गर्दा हामी उता गाडी चलाउनु अलिकति डर लाग्ने क्या।
ओ
खुद खुद सानो सानो गाडीहरू बाइकहरू छिर्दिन्छ, मान्छेले बाटो त्यही क्रस गरिदिन्छ।
बाइकहरू मिले गरिदिन्छ नि है। अनि के गर्नु,
6 मिनट भएछ हामी आएको। जतैबाट पनि बाइक छिर्छ यहाँ त।
त्यही त।
कति मिनट जाममा राखिदियो अहिले? 1 मिनट होला। हेर त त्यो स्कुटर कसरी त्यहीँ घुमिदिएको कि, अनि सुइँ लानेले त ठ्वाङ्गै टोकिहाल्छ नि।
कहाँबाट हिँडिरहेको त्यसलाई कहाँ जाने भनेको थाहा छैन। त्यस्तोले आफू पनि नोक्सानमा पर्छन्, अरूलाई पनि नोक्सान पारिदिन्छ।
हो हो नि, त्यसरी बिचमा कुदाइराखेकोलाई स्वाट्टै घुसाइदिन्छ अनि कस्तो अप्ठ्यारोमा परिन्छ के। बल्खुको जाममा पऱ्यो फेरि। 8 मिनट हुन आँट्यो हामी यहाँ आइपुग्यो। अँ कति मिनटमा पुगिन्छ नि भिडियो। ल दाइलाई हेर्दा त गेवाली दाइ जस्तो तल छ नि त्यो हाम्रो तलतिरको दाइ, त्यस्तै लागिरहेको बोलीचाली पनि फेसहरू पनि झन्डै झन्डै मिल्न गएको।
दाइ।
अँ
तपाईँ मलाई भन्नुभएको ए हो र, ज्ञानले भनेको त बाहुन हो, म नि बाहुनै हो,
अँ
हाम्रो घर छिमेकीकै दाइ भन्नु चाहिँ ठ्याक्कै उहाँ पनि दाइ नै हो।
म जस्तै हो।
अँ बोली पनि सेम त्यस्तै के।
आउँछ कि बानेश्वरको।
बानेश्वरतिरको।
त्यो बानेश्वरतिर तिन कुनेसम्मको रोड चाहिँ माइती घरबाट होइन, त्यो चाहिँ राम्रो देखिन्छ क्या।
त्यो पनि पहिला पहिला भन्दा त कति राम्रो राम्रो।
अहिले धेरै राम्रो नि, पहिला सबै राम्रो भइसक्यो।
जबराबाट उतापट्टिको खतम छ नि बाटो त।
त्यतातिर चाहिँ बनाएन है राम्रो।
कोटेश्वरदेखि यहीँपट्टिदेखि उता र यता कलङ्कीदेखि उता।
हो।
साह्रै जहाँ पनि यस्तो सिस्टममा पनि कुदाउँदैन, कुदाउनेले पनि।
ट्राफिक पनि त्यति नबस्ने नि, त्यता चोक चोकमा बस्ने। यो यस्तै अलिक राम्रो बाटोतिर चाहिँ यसले कतिको स्पिडमा कुदाएको छ त्योहरू चेक गरेर बस्ने के।
हो।
उतातिर चाहिँ जहाँबाट पनि गाडी मोडिदिए हुन्छ, स्कुटर बाइकहरू कुत्ता कुत्ता छिर्छ। यता चाहिँ आफ्नो आफ्नो लाइन छ नि त। यो पनि हाम्रै साइड जाने रहेछ क्यारे। के हो धोकाउँछ कि क्या हो?
साइड लाग्छ खुट्टातिर गएको।
अँ,
सामान यत्रो गरेको।
सामानले धसाएर झन्डै लडेन त्यो चाहिँ।
यसरी छिर्ने नै होइन भने त पछाडि बस्दा भइहाल्छ त।
होइन, यस्तो गरेपछि कम्तीमा यस्तो भयो सरी त भन्नुपर्छ नि होइन।
हो,
यहाँ अझ केही भएन र पो होइन।
यदि त्यो लडेको भए
यो कस्तो के मान्छेको त्यो दिमागै छैन क्या।
त्यहाँ पुग्यो कि।
हिजो एउटा ट्याक्सीले एउटा त्यो यस्तो उसँग आयो, त्यो स्कुटर पनि त्यो टर्निङ गर्नै नहुने ठाउँबाट गरिदियो, ट्याक्सीले पनि अलिकति पेल्दियो, त्यही पुग्यो कि लड्यो। अब त्यो नाटक गरेपछि चाहिँ त्यो स्कुटरवाला उठ्दैन है, त्यो त्यहाँ ट्राफिकलाई देखाउनु, त्यहाँ अरूलाई देखाउनु छ नि त, ऊ
अँ
अँ
उठ्दैन। त्यो ड्राइभर पनि गाडीबाट झरेर गएर यसो ठोक्यो सरी भनेर त्यो पनि उठाउनु पनि जाएन, त्यो गाडीबाट झर्दैन, त्यो पनि उठाउँदैन होइन।
अँ अँ
पछि मरिमरिकन नाटक गरेर त्यसले उठायो। त्यस्तो उठाउनु एउटा स्कुटर उठाउनु त के गाह्रो हुन्छ र होइन।
अँ
अँ।
अनि त्यसले नाटक गरेर उठायो, त्यो ड्राइभर त्यहाँ साइड लाउनु भन्दै थियो त्यो स्कुटरवालाले, ट्याक्सी सुइँ टाप्यो, सिद्धो, खेलै खत्तम भयो।
खेल खेल त खतरा गरेको छ, थोरै मात्रै लडाइँ थियो होला।
थोरै मात्र लडेको थियो। अब यस्तो हुन्छ कि यो गाडीहरूको एक्सिडेन्ट, बाइकहरूको एक्सिडेन्टमा चाहिँ मान्छेले बढी नाटक गर्छ कि, त्यो खुट्टा केही भएछ भने खुट्टा खोल्च्याउने होइन, त्यो
अँ।
अँ,
चाहिँ नि त्यो अनि यता ठोक्यो भनेर नाटक गर्ने, हस्पिटलमा गएर बेस गरी पैसा उपचार गराउने होइन, यस्तो हुन्छ कि
अनि होल बडी उपचार गराउने।
हो कि कति त।
फेरि यो गाडीको चाहिँ कस्तो कि यो सानोको गल्ती हुँदैन, ठुलो गल्ती देख्छ।
ठुलैको गल्ती हो त्यस्तो बनाएको छ कि।
फेरि सानै बढी चाहिँ चेपचेपमा छिरिदिन्छ।
अनि फेरि के हुन्छ भने अब तपाईँको चाहिँ नि यो यही प्रविधिले गर्दाखेरि मान्छेहरू लगेर हस्पिटलमा अनावश्यक रूपको तपाईँको पैसा तिर्ने भएपछि यो गाडीहरूले ब्याक गरेर मान्छे मारिदिने होइन।
अँ,
हो,
हो हो।
त्यो बाँच्ने मान्छे पनि अब त्यो
लाइफ टाइम उपचार गरेर बाँच्नु भयो पाल्नुभन्दा त बरु सिधै।
हो यस्तो छ कि यो सबै गलत प्रविधि छ कि। अब त्यो मान्छेमा पनि गलत खालको, अब मानौँ न सकेसम्म त मान्छेले जानी जानिकन एक्सिडेन्ट कसैले पनि गराउँदैन होइन।
अँ हो, सबैलाई आफ्नो आफ्नो हुन्छ।
तर कारणवश कतिपय बेलामा चाहिँ जस्तो अब नसालु पदार्थहरू सेवन गरेर होइन, रक्सीहरू खाएर गाँजाहरू खाएर चलाउनेले बदमास गरेको छ, त्यो एउटा ठाउँमा छ।
हो,
उम्,
तर अब सही सलामत चलाउँदा कहिलेकाहीँ अब त्यस्ता घटना हुन्छ नि
हो
बाई मिस्टेक हुन्छ।
होइन। त्यो घटना नहुने हो भने यो नकुलको जेल केलाई चाहियो र होइन,
हो,
हो।
कैदी नहुने हो भने जेल के काम र होइन। गल्तीहरू मान्छेमा हुन्छ, तर कहिलेकाहीँ यस्तो अब
मिनट हुन आँट्यो हामी हिँडेको। कहाँदेखि कहाँ हिँडिसक्यो। यतिखेर गफ गरेको भए 15-16 मिनटमा गफ गरेर बसिराखिन्थ्यो। हिँडेपछि हिँडेको हिँडेकै।
एक कप चिया पनि सकिन्छ। त्यही भएर त हिँड्ने मान्छे कहाँ पुग्छ। प्रगति पनि त्यस्तै हो। लास्टमा त हस्पिटलै छिर्दै गाडी पनि।
हामी त यता उँधो जानुपर्ने थियो दाजु।
हामी कता हस्पिटल कि कता हो?
हस्पिटल हो।
ए हो र, यहाँबाट देखायो कि म्यापले फेरि उताबाट?
अँ।
ठिक छ।
उताबाट आउने ठाउँ पनि सातो छ होला।
होइन होइन, म घुमाउँछु गाडी
उताबाट?
नभए हामी निस्किँदा नि हुन्छ होला भयो।
होइन, म तल पुर्याइदिन्छु नि तपाईँलाई। बिचरा उहाँदेखि त ल्याइदिएँ, किन हिँड्नु? मैले त्यसो गर्नु हुँदैन, मेरो ड्युटी पुरा। तपाईँलाई मैले तल पुर्याइनँ भने ड्युटी पुरा भएन कि मेरो, बुझ्नु भएन होइन? ड्युटी गर्न हिँडेपछि ड्युटी त पुरा गर्नु पऱ्यो नि।
म त यताबाट पनि बाटो छ कि के हो भनेर सोचेँ।
होइन, बाटो त छ उता परबाट पनि, तर परबाट कहिले काहीँ त्यो बाहिर निक्लिने मात्रै हुनसक्छ कि।
अँ अँ।
ए ठ्याक्कै।
ए उताबाट पनि आइरहेको छ।
यसको चाहिँ अहिले के छ भने यो हस्पिटलको चाहिँ यताबाट जाने
अँ।
प्रायः हस्पिटलको
उताबाट फर्किने त्यस्तो बनाए जस्तो छ कि अहिले।
ए ए।
किनभने यो यहाँनिर यो उकालोमा तपाईँको निक्लिन धेरै गाह्रो छ कि यो माथि।
त्यो ठ्याक्कै डबल पऱ्यो भने अलिक गाह्रो हुन्छ।
हो,